नमस्ते, म आइक्यू प्रशिक्षक ईश्वर अधिकारी। विभिन्न टपिकहरूबाट आइक्यू अन्तर्गतका भिडियोहरू यहाँहरूसम्म लिएर आउने क्रममा आज पनि डिरेक्सन सेन्स टेस्ट अन्तर्गतको पार्ट 1 लिएर उपस्थित भएको छु। र पार्ट 1 मा तपाईहरुलाई यहाँनिर देख्न सक्नुहुन्छ रोटेसन टाइप भनिएको छ। एउटा टाइप तपाईहरुलाई आज मैले क्लियर गर्न जाँदैछु। सो यो टाइपमा कस्ता कस्ता प्रश्नहरू पर्छन् त्यसको बारेमा हामी सरसर्ती छलफल गर्दै अगाडि बढ्छौँ। र फर्स्ट टाइपमा हामी अहिले देख्न सक्छौँ टाइप, यो रोटेसन टाइपमा पनि तपाईले नर्मली तीनटा टाइप देख्न सक्नुहुन्छ र त्यो तीनवटा मध्ये पहिलो टाइप भनेको चाहिँ एउटा मान्छे अब के गर्ने, विभिन्न एङ्गलमा विभिन्न डिरेक्सनमा घुम्ने खालको प्रश्न यसमा दिएको छ। हामीले अब हेर्नु पर्यो यहाँनिर के भनेको छ, कविता दक्षिण फर्केर बसेकी छिन् भनेको छ। दक्षिण फर्केर बसेकी छिन् पहिला सुरुमा, र उनी घडीको सुई घुम्ने दिशामा 135 डिग्री घुमेपछि पुनः घडीको सुई घुम्नेतर्फ नै 90 डिग्री घुम्छिन्। अन्तमा घडीको सुई घुम्ने विपरीत दिशामा 270 डिग्री घुम्छिन् भनेको छ। मतलब यहाँनिर रोटेसनलाई के गरिएको छ, विभिन्न एङ्गलहरूले क्लकवाइज र एन्टी क्लकवाइज रोटेसन गरेको हामीले क्लियरली देख्न सक्छौँ। र त्यसको लागि सबभन्दा पहिला हामीले के बुझौँ भने क्लकवाइज भनेको घडीको सुई घुम्नेतिर। सो घडीको सुई घुम्ने भनेको हाम्रो यहाँनिर घडीमा यो 12 हुन्छ, यहाँ 3 हुन्छ, साउथमा 6 हुन्छ, वेस्टमा 9 हुन्छ। र यसरी आउँदै गर्दा अब हामीले के गर्न सक्छौँ भन्दा क्लकवाइज भन्ने बित्तिकै यसरी 12 देखि यो 3 सम्म, 3 देखि 6, 6 देखि 9 र 9 देखि फेरि 12 सम्म जाने हाम्रो यो जुन रोटेसन हुन्छ यसलाई हामी के भन्छौँ, क्लकवाइज रोटेसन भन्छौँ। र यसको अपोजिट डिरेक्सन यदि हुन्छ भने त्यसलाई हामी के भन्छौँ, एन्टी क्लकवाइज रोटेसन भन्छौँ। र अहिलेको लागि हामीले अर्को पनि कुरा बुझ्नुपर्छ, एकपटक रोटेसन गर्यो भने अथवा यो जुन 8वटा डिरेक्सन हामीले देख्न सक्छौँ, अहिले यहाँ चार्टमा 8वटा डिरेक्सन हामी देख्न सक्छौँ, यो 8वटा डिरेक्सनमा एङ्गल दुईटाको बिचमा एङ्गल कति हुन्छ त भन्दा 45 डिग्री हुन्छ, अथवा एउटा जुन ग्याप छ त्यो भनेको 45 डिग्री हो। दुईवटा लाइनको ग्याप भयो भने त्यसलाई हामी भन्छौँ त्यहाँनिर 90 डिग्री हुन्छ, तीनवटा ग्याप भयो भने 135 डिग्री, चारवटा भयो भने 180 डिग्री। त्यसरी हामीले रोटेसनलाई हेर्न सक्छौँ। र अहिलेको लागि चाहिँ हामी सिधा सिधा कसरी सल्भ गर्ने यसलाई भन्नेतिर नै कुरा गरौँ। अब यहाँ दिएको छ घडीको सुई घुम्ने दिशा भनेको क्लकवाइज डिरेक्सन। सो क्लकवाइजमा 135 डिग्री घुम्ने भनेको छ एउटा, त्यसपछि गएर क्लकवाइजमै फेरि 90 डिग्री घुम्ने भनेको छ, र अन्तिममा गएर भनेको छ घडीको सुई घुम्ने विपरीतमा एन्टी क्लकवाइजमा 270 डिग्री घुम्ने भनेको छ। सो यस्तो खालको प्रश्नलाई समाधान गर्दै गर्दा सबभन्दा सजिलो तपाईहरुलाई एकदमै मजाले सल्भ गर्न सक्ने भनेको तरिका के हुन्छ त भन्दा क्लकवाइजबाट एउटा र एन्टी क्लकवाइजबाट एउटा। हेर्नुस् है, क्लकवाइजको रोटेसनहरूको लिस्ट बनाउनुस्। क्लकवाइज रोटेसन कति कति छ हेर्नुस् त, घडीको सुई घुम्ने दिशामा 135 डिग्री, पुनः घडीको सुई घुम्नेतर्फ नै 90 डिग्री, अब घडीको सुई घुम्ने विपरीत दिशामा 270 डिग्री एन्टी क्लकवाइजमा। ल हेर्नुस्, यसरी हामीलाई रोटेसन कति कति कता कता रोटेसन गर्ने भनेर दिएको छ। अब टोटल निकालौँ, यो भनेको कति आउँछ, यो भनेको 225 डिग्री आउँछ। यहाँ त 270 डिग्री भनेको छ। भनेपछि अब यो दुईटालाई जोड्दै गर्दा पनि हाम्रो के भयो त, टोटल अझै कम आयो। भनेपछि 225 भन्दा 270 धेरै छ, धेरैतिर लिएर आउनुस्, धेरैतिर ल्याएर घटाइदिनुस्, 225 डिग्री भनेर हामीले यसरी घटाउँछौँ। र यसो गरिसकेपछि अब कति आउँछ त, 45 डिग्री हाम्रो भ्याल्यु आयो, अथवा नेट रोटेसन भन्छ यसलाई। सबै घुम्दाखेरि अन्तिममा कति घुमेको जस्तो देखियो त भन्दा 45 डिग्री मात्रै घुमेको जस्तो देखियो। कुन डिरेक्सनमा त्यो पनि बुझ्नु पर्यो, एन्टी क्लकवाइज डिरेक्सनमा। यदि हामीले क्लकवाइजमा ल्याएर घटाएको थियौँ भने क्लकवाइज डिरेक्सन हुन्थ्यो, तर अहिले हामी एन्टी क्लकवाइजतिर 45 डिग्री निकालेका छौँ भने एन्टी क्लकवाइज 45 डिग्री हामी जानुपर्छ। मैले भनिसकेको छु, क्लकवाइज भन्यो भने यता आउनु पर्यो, एन्टी क्लकवाइज भन्यो भने यसरी उल्टो जानु पर्यो। अब अहिलेको लागि हेर्नुस्, सुरुमा कता फर्किएर बसेको छ, दक्षिण साउथ फर्केर बसेको छ। ध्यान दिनुहोस् है, सुरुमा साउथ फर्केर बसेको छ, अब कता फर्किने, अब हामीलाई 45 डिग्री एन्टी क्लकवाइज भनिएको छ। भनेपछि एन्टी क्लकवाइज 45 डिग्री यतातिर जानु पर्यो, एक स्टेप जानु पर्यो 45 डिग्री भन्ने बित्तिकै। सो यो 45 डिग्री एन्टी क्लकवाइज घुम्ने बित्तिकै कता फर्किने रहेछ, अब साउथबाट साउथ इस्ट पुग्ने रहेछ। हाम्रो एन्सर साउथ इस्ट अथवा दक्षिण पूर्व हुन जान्छ। त्यो भनेको अप्सन नम्बर डीलाई हामीले टिक लगाउनु पर्ने हुन्छ। यसरी तपाईहरुले विभिन्न रोटेसनहरू हामीलाई दिएको हुन्छ, क्लकवाइज, एन्टी क्लकवाइज, ती सबै रोटेसनहरूलाई चाहिँ हामीले लिस्ट बनाएर टोटल निकाल्ने र टोटल निकालिसकेपछि कतापट्टि धेरै आउँछ त्यतैतिर लगेर घटाउने र फाइनल रोटेसन पनि त्यही डिरेक्सनमा हुन्छ। जस्तो हामीले एन्टी क्लकवाइजमा ल्याएर घटाएको छौँ, त्यसको मतलब 45 डिग्री पनि एन्टी क्लकवाइजतिर घुम्ने हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो कन्डिसन रह्यो हाम्रो टाइप 1 अथवा विभिन्न एङ्गलले घुम्ने टाइप हामीले अहिले गऱ्यौँ। र अब हामी यसपछि टाइप 2 को कुरा गर्छौँ। टाइप 2 मा यसैमा के आउँछ त भन्दाखेरि हेर्नुहोस्, यो धेरै पटक लोकसेवा आयोगका धेरै परीक्षाहरूमा धेरै पटक सोधिसकेको प्रश्न छ। दिएको मध्ये प्रश्न चिन्ह भएको ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ भनेर हामीलाई सोधिएको छ। यो के भन्न खोजेको भने दक्षिणको उत्तर पश्चिम भए जस्तै पश्चिमको के हुन्छ त भनेर सोधेको। हेर्नुहोस्, दक्षिणको उत्तर पश्चिम भए जस्तै पश्चिमको के हुन्छ भनेर सोधिएको छ, अथवा साउथको नर्थ वेस्ट भए जस्तै वेस्टको के हुन्छ भनेर हामीलाई सोधिएको छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न, धेरै पटक रिपिट भएको प्रश्न, अफिसर लेभलदेखि जुनियर लेभलसम्म सबै ठाउँमा सोधिरहेको प्रश्न हामीले हेर्न सक्छौँ। यहाँनिर मैले तपाईँलाई डिरेक्सन चार्ट अलरेडी राखिदिइसकेको छु। अब अहिलेको लागि हामी क्लियरली हेरौँ। दक्षिणलाई उत्तर पश्चिम, दक्षिण भनेको यो साउथ, उत्तर पश्चिम भनेको नर्थ वेस्ट हो। अब हेर्नुहोस्, साउथलाई के भनिन्छ अरे? नर्थ वेस्ट भनिन्छ अरे। साउथलाई नर्थ वेस्ट भन्ने के आधारमा भन्ने भन्दाखेरि घुमाएको होला, पक्कै पनि डिरेक्सनलाई घुमाएर राखेको होला। भनेपछि हामीले त्यो घुमाइलाई बुझ्नु पर्यो कसरी घुमेको छ। नजिकको बाटो जाउँ, यताबाट जाउँ, उताबाट जान पनि मिल्छ है, एन्टी क्लकवाइज जान पनि मिल्छ, क्लकवाइज जान पनि मिल्छ। अहिले हामी हेर्छौँ क्लकवाइजतिरबाट जाउँ। साउथबाट नर्थ वेस्टमा जानलाई एकपटक एक लाइन काट्यो, अर्को लाइन काट्यो दुई लाइन, र अर्को लाइन गरेर 3 स्टेप जानुपर्ने रहेछ। हामीले हेर्न सक्छौँ साउथदेखि नर्थ वेस्ट जानलाई कति, 3 स्टेप टुवार्ड्स कुन रोटेसन हामीले हेर्न सक्छौँ क्लकवाइज रोटेसन है। 3 स्टेप क्लकवाइज अथवा 3 स्टेप भन्ने बित्तिकै हामीले भनिसकेका छौँ 1 स्टेप भनेको 45, 2 स्टेप भनेको 90, 3 स्टेप भन्ने बित्तिकै 135 डिग्री पनि भन्न सक्छौँ है। 135 डिग्री क्लकवाइजमा घुमाइएको रहेछ डिरेक्सनलाई। र त्यसै गरी अब हामीले पश्चिम वेस्टलाई पनि त्यही अनुसार घुमाउनु पर्यो, वेस्टलाई पनि त्यही डिरेक्सनमा घुमाउनु पर्यो। वेस्ट यहाँ छ, यसलाई 135 डिग्री अथवा 3 स्टेप घुमाइदिउँ त हामी कहाँ पुग्छौँ भन्दा यहाँबाट एक स्टेप यहाँ पुग्यो, 2 स्टेपले यहाँ पुगिन्छ, 3 स्टेपले ठ्याक्कै यहाँ पुगिन्छ। यो भनेको कुन हो? नर्थ इस्ट हो। भनेपछि हाम्रो एन्सर के हुने रहेछ? नर्थ इस्ट, उत्तर पूर्व भनेर हाम्रो एन्सर आउने रहेछ। एकदमै सजिलो छ, तपाईँले कुरा बुझ्नु पर्यो। साउथलाई नर्थ वेस्ट बनाउने आधार के हो? क्लकवाइज घुमे पनि पाइयो, उतातिरबाट 5 स्टेप घुमेर आउँछु भने पनि पाइन्छ, तर हामी जति सक्दो छोटो बाटो प्रयोग गर्छौँ। छोटो बाटो प्रयोग गर्दाखेरि समयको बचत प्लस हाम्रो एक्युरेसी पनि राम्रो हुन्छ। सो यो तरिकाले तपाईँले यो खालको एउटा डिरेक्सनलाई अर्को डिरेक्सनले रिप्लेस गरेको अवस्थालाई हामीले यसरी सल्भ गर्न सक्ने रहेछौँ। एकदमै सजिलो छ। यसपछि मैले फेरि तपाईँहरूलाई रोटेसन अन्तर्गत नै अर्को टाइप लिएको छु। अर्को टाइप भनेको कस्तो छ हेर्न सक्नुहुन्छ। अर्को टाइप चाहिँ घडीको कुरा गरिएको छ, घडीको कुरा गरिएको छ, ध्यान दिएर हेर्नुहोला। के भनेको छ भन्दाखेरि घडीमा 4:30 बजेको बेला मिनेट सुईले पूर्व दिशा देखाउँछ भने, 4:30 बजेको छ, मिनेट सुईले पूर्व दिशा देखाउँछ भने घन्टा सुईले कुन दिशा देखाउँछ भनेको छ। अब हेर्नुहोस्, यो पनि एकदम मजाको प्रश्न छ, एकदम सजिलो पनि छ। क्लियरली बुझ्नको लागि मैले एउटा तपाईँहरूलाई के गरिदिन्छु, घडीको चित्र नै बनाएर राखिदिन्छु। घडीको चित्रबाटै तपाईँले हेर्न सक्नुहुन्छ। अहिलेको लागि मिनेट सुईले पूर्व देखाउँछ भनेको छ। सो पहिला सुरु हामी ओरिजिनल चित्र बनाऊँ, घडीको ओरिजिनल चित्र बनाऊँ। यो 12 12 3 6 र 9 छ, 4:30 भनेको छ, 3 भनेपछि यहाँ भयो, 4 भनेको यहाँ भयो, 5 भनेको यहाँ भयो, यो 4 यो 5 भनेपछि 4:30 बज्यो भनेको छ। अब हेर्नुहोस् है, यहाँबाट के गर्ने भने यसलाई जोडिदिउँ, यसलाई जोडिदिउँ, यसरी यसरी जोडिदिउँ अनि यसरी पनि जोडिदिउँ। 8वटा डिरेक्सन बनाउने है हामीले, 8वटा हाम्रो डिरेक्सन बनाउने, हाम्रो जुन अघि हामीले जानेको 8वटा डिरेक्सन छ त्यो बनाउने। त्यसो बनाउँदा 4:30मा मिनेट सुई यहाँ आइपुग्छ। हेर्नुहोस्, मिनेट सुई यहाँ आइपुग्छ र घन्टा सुई कहाँ हुन्छ? 4:30 भनेपछि 4 र 5 को बिचमा हुन्छ। यो कुरा हामीले बुझेका छौँ, यो कुरा हामीले क्लियरली बुझेका छौँ। 4 र 5 को बिचमा के छ? घन्टा सुई छ। 6मा आएर मिनेट सुई यहाँनिर हामीले देख्न सक्छौँ। यो चाहिँ के हो त? मिनेट सुई हो। भनेपछि अब हामीलाई प्रश्नले के भनेको छ भने मिनेट सुईले पूर्व देखाउँछ अरे। मिनेट सुई त वास्तवमा दक्षिण देखाउनु पर्ने हो, तर त्यहाँनिर हामीले के बुझ्छौँ भने घडीलाई घुमाएर राखेको छ, घडीलाई रोटेसन गरेर राखेको छ। भनेपछि त्यो बेलामा यो मिनेट सुईलाई यहाँ पूर्वतिर ल्याउनु पर्यो। हेर्नुहोस्, पूर्व ल्याउनलाई के गर्ने? यहाँ एक स्टेप, यहाँ एक स्टेप, दुई स्टेप कता घुमाउने? Anti clockwise. 2 step एन्टी क्लकवाइज हामी घुम्छौँ। भनेपछि मिनेट सुईसँगै घन्टा सुई पनि घुम्नुपर्छ, किनकि हाम्रो घडी घुमाएर राखेको हो, भित्रको त्यो मिनेट सुई र घन्टा सुईलाई छुट्टा छुट्टै घुमाउन पाइँदैन, सेटै घुम्ने हो। सेट नै घुम्ने हो भने मिनेट सुई यहाँ पुग्दै गर्दाखेरि घन्टा सुई अब यसको एक स्टेप अगाडि जान्छ, अथवा हामीले भन्न सक्छौँ यहाँबाट दुई स्टेप एन्टी क्लकवाइज जान्छ, त्यो भनेको यहाँ पुग्छ, घन्टा सुई यो पोजिसनमा पुग्छ। हामीले क्लियरली बुझ्न सक्छौँ। यो अवस्थामा अब हामीले के गर्छौँ त, हाम्रो एन्सर भनेको यदि मिनेट सुई पूर्व हुन्छ भने घन्टा सुई उत्तर पूर्व हुन्छ भनेर एन्सर गर्न सकिन्छ। यसलाई तपाईँले मजाले बुझ्नुहोस्, घडी राम्रोसँग बनाउनुहोस्। तपाईँले हेर्नुपर्छ घडी बनाइसकेपछि यो भनेको हाम्रो अब 8वटा डिरेक्सन भयो। हामीलाई समय दिँदाखेरि 1:30 दिन सक्छ, 4:30 दिन सक्छ, 7:30 दिन सक्छ, मिलाएरै दिएको हुन्छ। सो 4:30 भनेको बेलामा यहाँनिर घन्टा सुई, यहाँ मिनेट सुई, मिनेट सुई घुम्यो यहाँदेखि यहाँसम्म पूर्व देखाउँछ भनेपछि मिनेट सुईले यता देखाउनु पर्यो। यो भनेको 90 डिग्री घुम्यो एन्टी क्लकवाइज 90 डिग्री भनेपछि यो घन्टा सुई पनि 90 डिग्री घुम्यो अथवा दुई स्टेप घुम्यो भने 90 डिग्री एन्टी क्लकवाइज नै घुम्दाखेरि कहाँ पुग्ने रहेछ त भन्दाखेरि उत्तर पूर्व पुग्ने रहेछ। त्यसको लागि हाम्रो एन्सर अप्सन नम्बर बीमा दिएको छ। यसरी तपाईँले घडीसँग सम्बन्धित घडीलाई घुमाएर राखेको जुन अवस्था छ त्यो खालको अवस्थालाई पनि तपाईँले सजिलैसँग समाधान गर्न सक्नुहुने रहेछ। सो डिरेक्सन सेन्स अन्तर्गत रोटेसन मात्रै सर्टेन डिग्रीमा सर्टेन लाइनको आधारमा रोटेसन मात्रै दिएको अवस्था हामीले अहिलेको प्रश्नबाट र यो तीनवटा प्रश्नसँगै क्लियर गर्न सक्छौँ। अहिलेको लागि आजको लागि चाहिँ मैले यो भिडियोबाट बिदा लिन्छु र आगामी दिनमा फेरि पनि डिरेक्सन सेन्सका अन्य प्रकारका प्रश्नहरू लिएर तपाईँहरू सामु उपस्थित हुनेछु। आजको लागि चाहिँ म बिदा हुन्छु। यदि भिडियोलाई मन पराउनु भयो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। धन्यवाद।